नमस्ते साथीहरू, विश्वभरि महामारीको रूपमा फैलिएको कोभिड-19 रोग नेपालको कर्णाली र सुदूरपश्चिम प्रदेशमा कसरी फैलिँदैछ भन्ने सन्दर्भमा चैत 25 गते श्रमिक साप्ताहिकमा नालायक सरकार अपमानित श्रमिक शीर्षकमा प्रकाशित एउटा विचार यहाँ प्रस्तुत गर्न खोज्दैछु। अनेक हन्डर खाएर भारतका विभिन्न सहरमा श्रम बेचेर गुजारा चलाउने लाखौं नेपाली मध्ये केही आफ्नो घर गाउँघर पुगेका छन् यतिखेर, र तीमध्ये साह्रै थोरै आइसोलेसन वा क्वारेन्टिनमा बसेका छन्। रोगको गम्भीरताबारे तिनलाई राम्ररी सम्झाइ बुझाइ गर्न असफल भए भारतीय मोदी सरकार र ओली सरकार। जो जहाँ छ त्यहीँ अडिने वातावरण मिलाइएन। सीमातिर बनाइएका क्वारेन्टिन बस्न लायक थिएनन्। प्रचण्ड गर्मीमा पालमुनि बस्न सजिलो भएन। लामखुट्टेको टोकाइ त छँदै थियो। कहाँसम्म भने अल्पत्र परेका नेपालीको खानपिनको उचित बन्दोबस्त गरिएन। सरकारी नीति विपरीत पालिकाहरूलाई उछिनेर शिवसेना जस्ता धर्मको राजनीति गर्ने तत्त्वहरू खाना खुवाउन भनी अघि सरेका देखिए। राहत वितरणको बजेट जिल्ला जिल्लामा पुगेको छैन। तथ्याङ्क नहुँदा लुछाचुँडी भइरहेको छ। अनियमितताले हिंसाको स्थिति निम्तिएको छ। भारतमा समेत बन्दाबन्दी भएपछि आफ्नै देश फर्किन पनि नेपालीले अनेक दुःख र पीडा भोग्नु पर्यो। मर्नै परे पनि आफ्नै देशमा मर्ने भन्ने नाराबाजी पनि भयो। छिमेकी भारतले तमाम नेपालीलाई ट्र्याक्टरमा राखी रातारात सीमा कटाएर अल्पत्र पार्ने काम गर्यो। जो जहाँ छ त्यहीँ बस्ने र सम्बन्धित देशले सम्पूर्ण बन्दोबस्त गर्ने भन्ने समझदारी अनुसार भारतमा रहेका नेपालीको व्यवस्थापन गरिएन। लाखौं नेपाली भारतबाट नेपाल आउन बाध्य भए। नेपाल आउँदा आफ्नै देशमा अपमानित हुनु पर्यो। विदेशी भूमिमा गएर श्रम बेच्न बाध्य नेपालीलाई अपमान गर्नु भारतीय शासकवर्ग र नेपाली शासकवर्गको वर्ग चरित्र भएको कुरा यसपटक पनि छर्लङ्ग भयो। चीनको वुहानमा अध्ययनरत विद्यार्थीलाई करोडौं रुपियाँ खर्च गरी विमान चार्टर गरी नेपाल ल्याउने र राज्य कोषकै सम्पूर्ण खर्चमा क्वारेन्टिनको व्यवस्था गर्ने सरकारले भारतबाट आफै फर्किएका नेपालीको उचित व्यवस्थापन वा क्वारेन्टिनको बन्दोबस्त किन गरेन भन्ने प्रश्न टड्कारो छ। सरकारको अकर्मण्यताबाट सिर्जित सन्तासले नेपालीलाई गाँच्न थालेको छ। ज्यान खतरामा राखी महाकाली नदीमा पौडी खेलेर सीमा पार गरी स्वदेश पुगे हजारौं नेपाली। नेपाल सरकारले कि त भारत सरकारलाई आवश्यक बन्दोबस्त गर्न मनाउन सक्नु पर्थ्यो वा आफ्नो देशमा उपयुक्त क्वारेन्टिनको व्यवस्था गर्न सक्नु पर्थ्यो। नेपाली सीमामा अलपत्र परेका नागरिकमध्ये कोरोना संक्रमित पनि भएको भेटिएपछि बल्ल सरकारको चेत खुल्यो। सयौं मानिसबीच उठबस भइसकेपछि खुलेको चेतको के अर्थ? अहिले ती संक्रमितसँग को कसको सम्पर्कमा आयो भनी ट्रेसिङ गरिँदैछ। यसलाई भनिन्छ पछि दैलो देख्ने। सरकारको कूटनीतिक असफलता, सम्भावित परिणामको आंकलन गर्न असक्षमता र स्रोत परिचालनमा ढिलाइको कारण कर्णाली र सुदूरपश्चिमका लाखौं नागरिक सन्तासमा बाँच्नुपर्ने परिस्थिति आएको छ। काठमाडौँको सङ्घीय सरकार बेकाम छ भनौँ भने प्रदेश सरकारहरूको काम के हो? आखिर राज्यको आवश्यकता के को निम्ति? समाजमा थिति बसाल्नको निम्ति नागरिकले आफ्नो अधिकार राज्यलाई सुम्पेको हुन्छ। राज्यले तोकिए बमोजिमको कर त्यही कामको निम्ति तिरेको हुन्छ नागरिकले। राजनीतिशास्त्रका सामान्य विद्यार्थीले बुझ्ने सिद्धान्त यही हो। यो महामारी फैलिएला भनेर औषधि र अन्य बन्दोबस्तीका सामान वा उपकरणको निम्ति खर्च गर्नुभन्दा क्वारेन्टिन व्यवस्थाको निर्णय गर्नु नै उपयोगी, सरल र किफायती हुन्थ्यो। तर सरकारले सो क्वारेन्टाइनको व्यवस्था गर्ने घोषणा गर्दै सबलाई घर घर जान दिएपछि भयावह स्थिति उत्पन्न भयो। देशलाई नै लकडाउनमा राख्नुपर्ने स्थिति आयो। शासकहरू भविष्य द्रष्टा हुन सकेका भए नेपालीले यस्तो दुःख भोग्नु पर्ने थिएन। धन्यवाद।